नेपाली सेयर बजारमा लघुवित्तको क्रेज निकै नै रहेको देखिन्छ। विशेष गरी बढ्दाखेरि पनि एकदम धेरै बढ्ने अनि घट्दाखेरि पनि धेरै घट्ने भएको हुनाले यसमा हाई रिस्क पनि छ अनि हाई गेन पनि छ। यो दुईटै कुरालाई यदि सन्तुलन मिलाउन सकियो भने यसबाट प्रतिफल लिनेहरू पनि त्यतिकै छन्। विशेष गरी यो ट्रेडिङ र इन्भेस्टिङ दुईटै गर्ने खालको लागि पनि राम्रो हुन्छ। लघुवित्तहरूको डिभिडेन्ड हिस्ट्री राम्रो छ, धेरै जस्तोले डिभिडेन्ड राम्रो दिन्छन् किनभने यिनीहरूको आउटस्ट्यान्डिङ सेयर नै कम हुन्छ अनि थोरै कमाए पनि एकदम धेरै राम्रो डिभिडेन्ड दिने यिनीहरूसँग क्षमता रहन्छ। त्यो कारणले गर्दाखेरि पनि लगानी गर्नेहरूको त्यहाँ आकर्षण छ। अनि यिनीहरूको भाउ चाहिँ लघुवित्तको भाउ एकदम फ्लक्चुएट भइरहेको छ, एकैचोटि माथि जान्छ, एकैचोटि तल आउँछ, तल आएको बेलामा ट्याक्क ग्र्याब गर्ने, माथि गएको बेलामा बेच्ने, त्यो किसिमले अप टु डेट भएर गर्दा ट्रेडिङको लागि पनि उत्तिकै राम्रो छ यो। त्यस कारणले गर्दा आजको यस भिडियोमा मैले अहिलेको सन्दर्भमा आज मैले भिडियो बनाइराखेको छु 2077 चैत महिनामा, चैत महिनाको आज कति कति भयो, आज 8 गते भयो। आजको सन्दर्भमा सम्ममा यो भिडियो बनाइराख्दा अहिले पनि लघुवित्तमा इन्ट्री गर्ने पोइन्टहरू छन् कि छैनन्, किनकि मार्केट प्राइस हेर्ने हो भने मार्केट छिर्दै नछिरौँ जस्तो लाग्ने खालको छ कि लघुवित्तमा। तथापि अहिले पनि सस्तो यदि माइक्रो फाइनेन्स खोज्ने हो भने छन् कि भनेर चाहिँ मैले एउटा यो भिडियो बनाएको छु। मैले निष्कर्षमा तपाईँहरूलाई यस भिडियोपछि यो माइक्रो फाइनेन्स सस्तो छ, योमा यो डाटाले यो देखाउँछ भनेर तपाईँहरूलाई भन्नेछु। डाइरेक्टली यो किन्नुहोस् र यो नकिन्नुहोस् मैले यो भिडियोमा भन्दिनँ र कुनै पनि भिडियोमा पनि मैले त्यस्तो रिकमेन्डेसन गर्दिनँ। डाटाले चाहिँ यसलाई राम्रो देखाउँछ त्यति चाहिँ भन्न म सक्छु। आज हामी पी रेसियो र इपिएसको पनि कुरा गर्नेछौँ। भिडियोको सुरुमै मैले इपिएस र पी रेसियोको इन्ट्रोडक्सनबाट सुरु गर्न चाहन्छु। यो पी रेसियो भनेको के हो भन्दा हामीले कुन सस्तो छ भनेर छान्ने एउटा इन्डिकेटर हो, जुन यो पी रेसियो भन्छौँ हामी। पी रेसियोबाट हामीले कुन अहिलेको सन्दर्भमा कुन सस्तो छ भनेर हामीले पत्ता लगाउन सक्छौँ। उदाहरणको रूपमा कुनै एउटा कम्पनी छ, त्यसको 1000 रुपियाँ मूल्य छ, कुनै अर्को कम्पनी छ त्यसको 2000 रुपियाँ मूल्य छ। तपाईँलाई कुन सस्तो कुन महँगो जस्तो लाग्छ? अभियसली 1000को सस्तो होला, 2000को महँगो होला, तर त्यस्तो हुँदैन। 1000को महँगो भएर 2000को सस्तो पनि हुनसक्छ कि। त्यसले तपाईँलाई कति रिटर्न दिन्छ त्यो अनुसार त्यो प्राइस निर्धारण हुन्छ। पी रेसियो भनेको एक रुपियाँ कमाउन तपाईँले कति लगानी गर्नुपर्छ भन्ने कुरा नै पी रेसियो हो। अनि इपिएस भनेको चाहिँ एउटा सेयरले कति कमायो, अर्न पर सेयर। यो सिम्पल टर्म छ, अब अलिकति सेयरको ल्याङ्ग्वेजमा भन्दा अलिक कम्प्लेक्स हुन्छ, म तपाईँलाई साधारण ल्याङ्ग्वेजमा बुझाउँछु है। एउटा कुनै फ्यामिलीमा 5जना छोराहरू छन्, त्यो छोराहरू मिलेर कति कमाए? 100 रुपियाँ कमाए। अब यहाँ इपिएस भनेर सेयर मार्केटमा चाहिँ अर्न पर सेयर भनिन्छ, यता फ्यामिलीमा चाहिँ अर्न पर सन भनिदिउँ न हामी, कति भयो त? अर्न पर सन भनेको चाहिँ 5 जनाले 100 रुपियाँ कमाए, अर्थात् एउटा छोराले 20 रुपियाँ कमायो होइन। त्यो 20 रुपियाँ भनेको चाहिँ के हो त भन्दा इपिएस हो, र इपिएस धेरै हुनु राम्रो हो। अब पी रेसियोतिर जाउँ है त। यो पी रेसियो भनेको चाहिँ के हो त भन्दा पी रेसियो भनेको चाहिँ त्यही इपिएस मार्केट प्राइसलाई इपिएसले भाग गरेपछि आउने अङ्क भनेको पी रेसियो हो। अर्थात् एक रुपियाँ कमाउन कति हामीले लगानी गर्नुपर्छ भन्नु नै पी रेसियो हो। जति कम लगानी गर्नुपर्छ त्यति राम्रो हो हामीलाई त, होइन? कहिलेकाहीँ इपिएस 100 छ भने त्यसको पी रेसियो अलग हुनसक्छ, अनि त्यस्तै त्यसको भनौँ न मार्केट प्राइस अनुसार हुन्छ कि त्यो कुरा। मार्केट प्राइस यदि एकदम धेरै हाई छ, त्यसको इपिएस पनि हाई छ भने त्यो के भयो त? पी रेसियो पनि अभियसली हाई हुन्छ। मार्केट प्राइस लो छ, इपिएस केही बढी छ भने पी रेसियो कम आउँछ, हामीले छान्न पर्ने त्यस्तै हो। अर्थात् एकदम साधारण टर्ममा भन्नुपर्दा सस्तो पनि राम्रो पनि, राम्रो भनेको इपिएस, सस्तो भनेको पी रेसियो। हामी आज लघुवित्तहरूमा सस्तो र राम्रो दुइटै छान्ने प्रयास गर्नेछौँ। एउटा मैले यो एक्सेल चार्ट ल्याएको छु। ओके, एक्सेल चार्टमा पहिला सुरुमा म यो इपिएस यहाँ छ, अर्को चाहिँ पी रेसियो छ। यो पी रेसियोमा आज हामी यो लेटेस्ट मार्केट प्राइस अनुसार पी रेसियो हेर्नेछौँ है त।
पहिला सुरुमा यो मैले यो 48वटा लघुवित्तको यहाँ ल्याएको छु। यहाँ स्क्रिनमा तपाईँले देख्नुहुन्छ जस्तो लाग्छ यति गर्दा त। ओके, अब यसलाई मैले सर्ट गर्न चाहन्छु। यी पहिला सुरुमा एलटिपीको आधारमा सर्ट गर्छु है त। एलटिपीको आधारमा चाहिँ कुन राम्रो कुन नराम्रो त, LTP okay smallest to largest गरौँ है त। अब यो महिला लघुवित्तको भर्खरै कारोबार सुरु भएको हो, कुरा नगरौँ होइन। अब यसको बढ्नै बाँकी छ। यो आँधी खोला अनि यो त्यसपछि के समाता, एनआइसी, एलबिएस, एफएमडिबिएल के के आयो। सो यिनीहरूलाई चाहिँ मैले अहिले हाइड गरिदिएँ। यो नाडेप छ, यो पनि यसलाई पनि मैले हाइड गरिदिएँ किनभने यिनीहरूको कारोबार रोक्का छ क्या, यिनीहरूलाई मैले हाइड गरिदिएँ। ओके, अहिलेको सन्दर्भमा एलटिपीको हिसाबले र कारोबार भइराखेको दृष्टिकोणले हेर्ने हो भने यो एफएमडिबिएल सबैभन्दा सस्तो देखियो, सबभन्दा कम प्राइस भएको एलटिपीको आधारमा है। अनि यो घोडी घोडा पनि सस्तो छ, तर यसको पनि कारोबार रोक्का छ। अनि अर्को सस्तो भनेको आरएसडिसी देखियो, अनि अर्को सस्तो भनेको ओमी देखियो। यो ओमीको पनि कारोबार रोक्का छ छैन एकचोटि नोटिस गर्नुहोला। अब यिनीहरू के वास्तवमै सस्तो हुन् त? यिनीहरूले दिने रिटर्नको आधारमा जो हामी देख्यौँ नि एफएमडिबिएल, आरएसडिसी जस्तै उदाहरणको लागि मैले यसमा 10वटा कम्पनी छाने। अब ओके, 10वटा कम्पनी छाने। ल, यति मैले छानेर मैले यसलाई कपी गरेँ है त। कम्पनीहरू, यो कम्पनी एलटिपीको आधारमा है, एलटिपीको आधारमा सबैभन्दा सस्तो कम्पनीहरू हामीले यहाँ हेऱ्यौँ। यो चाहिँ तपाईँले अहिले किन्दाखेरि तिर्नुपर्ने एक किताको मूल्य बराबरको आधारमा यो सस्तो देखिए। अब तर यिनीहरू के वास्तवमै सस्तो हुन् त? अब हामी कम्पेयर गर्दै जाउँ। अब हामी यो सबैभन्दा राम्रो इपिएसहरू भएको आधारमा म सर्ट गर्न गइराखेको छु। यसलाई फेरि म सर्ट गर्छु है त। कस्टम सर्ट गरेँ। अब म इपिएसको आधारमा राम्रा कम्पनीहरू छान्छु, यो लार्जेस्ट टु स्मलेस्ट, किनकि इपिएस जति राम्रो भयो त्यति राम्रो। यहाँ हेर्न सक्नुहुन्छ एनएमबिएफएस। अब यहाँबाट पनि मैले 10वटा लिएँ है त। ओके, यो 10वटा मैले लिएँ। यो मैले बढी भएको चाहिँ मैले काटिदिएँ, 10वटा मात्रै म निकाल्न चाहन्छु। ओके, अब यो चाहिँ इपिएसको आधारमा भयो। अब हाम्रो वास्तविक मैले अहिले भन्न खोजेको चाहिँ यो पी रेसियोको आधारमा सस्तो हो, यसको आधारमा पनि सर्टिङ गरौँ। यसमा पी रेसियो लेटेस्टको आधारमा सर्ट गरौँ। यो चाहिँ सबैभन्दा सस्तो टु म के अरे स्मलेस्ट टु लार्जेस्ट सर्ट गरौँ यहाँबाट। ओके, यी कम्पनीहरू निक्लिए। ओके, यहाँबाट ल भयो, अब हाम्रो काम सकियो। हाम्रो मोटामोटी डाटा निकाल्यौँ पी रेसियो है त। अब अहिलेको सन्दर्भमा पी रेसियोको आधारमा तपाईँले 1 रुपियाँ कमाउन कति लगानी गर्नुपर्छ भन्ने सन्दर्भमा हेर्दा सिभिल लघुवित्त सबैभन्दा छिमेक लघुवित्त सबैभन्दा राम्रो देखियो। यसको पी रेसियो मात्र 24 छ। अब तपाईँले यसमा विचार गर्नुपर्ने कुरा, कमर्सियल ब्याङ्कमा यदि हो भने 15 भन्दा बढी पी रेसियो भएकोलाई ओभर भ्यालुड मानिन्छ, तर हाम्रो 24 भन्दा कम पी रेसियो भएको कुनै छँदै छैन। त्यसका कारणले गर्दा मैले लघुवित्तको सन्दर्भमा यहाँहरूलाई रिकमेन्ड गर्दा 30 सम्ममा यदि कुनै पी रेसियो पाउनुभयो भने त्यसलाई सस्तो मान्दा हुन्छ अहिलेको सन्दर्भमा है। त्यस कारणले गर्दा अलिकति म यहाँ डाटालाई पनि अहिले एडिट गरौँला। 30 भन्दा मुनि पी रेसियो भएको को को छन् हेरौँला। अब हेर्नुहोस्, यो एलटिपीको आधारमा नहेरौँ, किनकि मेरो उद्देश्य एलटिपीको आधारमा सस्तो र महँगो छान्नुहोस् भन्ने होइन। तर यदि कुनै एलटिपी, इपिएस र पी रेसियो मध्ये तिनैवटामा यदि कुनै पर्छ भने त्यो पनि बेस्ट नै हो, राम्रै हो। र इपिएस र पी रेसियो दुइटै क्याटेगोरीमा पर्ने यदि कुनै कम्पनी आयो भने त्यो चाहिँ सस्तो पनि हो, राम्रो पनि हो भन्ने अर्थ ल्याउनुपर्छ। र यहाँ धेरै जस्तो चाहिँ साझा छन्। यो स्क्रिन पज गरेर यी दुईटा बिचमा साझा हेर्नुहोला। यो साझा बिचमा चाहिँ तपाईँको सस्तो पनि राम्रो पनि छन्। जस्तै उदाहरणको लागि यहाँ देख्न सक्नुहुन्छ सिबिबिएल, यो सस्तो पनि छ अनि राम्रो भने के इपिएस राम्रो पनि छ हेर्नुहोस् है त। अनि यो नेसनल माइक्रो फाइनेन्स हेर्नुहोस्, यो सस्तो पनि बहुत रहेछ, राम्रो पनि रहेछ हेर्नुहोस् है। फरवर्ड सस्तो पनि रहेछ, राम्रो पनि रहेछ। अनि ग्लोबल आयामी लघुवित्त सस्तो पनि राम्रो पनि। अनि जेएस एलबिएस जनउत्थान यो चाहिँ यता सस्तोमा परेन, राम्रोमा पर्यो है। यो जेएसएलबिएसलाई हेर्नुहोस् त, यहाँ छैन जेएसएलबिएस, तर यसमा छ, अर्थात् राम्रो छ तर सस्तो छैन हैन, महँगो छ यसको अर्थ। यसरी डिडिबिएल को हेर्न सक्नुहुन्छ, उन्नति पनि राम्रोमा पर्यो, सस्तोमा परेन, यता हेर्नुहोस् हैन। यो तरिकाले तपाईँको हामीले लघुवित्तमा एनालिसिस गर्न सक्नुपर्छ। अब मैले तपाईँहरूलाई रिकमेन्डै गर्नुपर्दा यो मैले जुन पहेँलोले हाइलाइट गरेकोहरू राम्रै मान्छु म चाहिँ यसलाई है। अर्को डिडिबिएल छ, यहाँ मैले हाइलाइट गरिदिएँ। अनि उन्नति इपिएस छ, सस्तोमा परेन। अनि एलएलबिएस पर्यो, अनि भिएलबिएस पर्यो कि परेन, पर्यो हैन। अनि एसएम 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 पनि पर्यो, जिआइएलबी पर्यो। अब झट्ट हेर्ने हो भने तपाईँको सस्तो र राम्रो दुइटै मध्ये यिनीहरू यहाँ मैले हाइलाइट गरेकोहरू जति तपाईँले किन्दाखेरि तपाईँहरूको लागि अहिले मार्केटमा इन्ट्री गर्ने एउटा सही पोइन्ट जस्तो मलाई लाग्छ। इन्डिकेटरहरूले यही देखाउँछ। बाँकी अब टेक्निकल एनालिसिस आउँछ, फन्डामेन्टल अझै थप आउँछ, रिपोर्टबाट तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, मार्केटमा जुन हामी प्राइस हेरेर सस्तो भन्छौँ नि, रिटर्नको आधारमा कुनै पनि सस्तो देखिएन कि, रिटर्नको आधारमा कुनै पनि सस्तो देखिएन। त्यही भएर यो सस्तोको परिभाषा हाम्रो सेयर मार्केटमा एउटा निश्चित मूल्य हेरेर मात्रै हुँदैन, त्यसको रिटर्नको आधारमा पनि हुन्छ भन्ने कुरा यहाँहरूलाई म अर्थ्याउन चाहन्छु। ल, मेरो हाइलाइट पुरा भयो। यहाँ जुन जिबिएलबिएस र एएलबिएसएल, आशा लघुवित्त र यो जिबिएलबिएस भनौँ न, जिबिएलबिएस भनेको ग्रामीण विकास बाहेक अरू सस्तो पनि रहेछ, राम्रो पनि रहेछ। यो डाटाले यही देखायो, मैले यहाँहरू समक्ष यही प्रस्तुत गरेँ। यी लघुवित्तहरूले अब धेरै जस्तोले 99%ले बोनस दिइसकेर एजिएम गरिसकेर बुक क्लोज पनि भइसकेका छन्। प्राइस एडजस्टमेन्ट भएर कतिपय बढी पनि सके, कतिपय बढ्न बाँकी होलान्। एकचोटि ग्राफ हेरेर गर्नुभए पनि हुन्छ। अब 1-2 महिना बोनस पनि नपाइने, चुप्पो लगाएर बस्छु अनि पछि किन्छु भनेर वेट गर्दा पनि मार्केटमा निर्विकल्प केही पनि छैन, त्यो पनि पाउनुहुन्छ। मैले आजको उद्देश्य मैले पुरा गरेँ जस्तो लाग्छ। यो हिसाबले मैले सिभिल लघुवित्त अनि नेसनल माइक्रो फाइनेन्स फरवर्ड अनि ग्लोबल आयामी लघुवित्त होइन, अनि त्यसपछि विजय लघुवित्त, इन्फिनिटी लघुवित्त, डिप्रोस लघुवित्तलाई चाहिँ सस्तो पनि राम्रो पनिमा मैले क्याटेगोराइज गरेँ। बाँकी मार्केट प्लान गर्ने त यहाँहरूको हातमा छ, पैसा यहाँहरूको, मार्केट प्लान पनि यहाँहरूको, तपाईँको पैसा तपाईँले माया गर्नुपर्छ। यो भिडियोले मेरो उद्देश्य पुरा गर्यो जस्तो लाग्छ। अर्को भिडियोमा म यस्तै उपयोगी जानकारी लिएर आउनेछु। धन्यवाद।